वर्ष अगाडि प्रेम सम्बन्धमा बाँधिएका र विवाहमा परिणत समेत भइसकेको चर्चित गायक रामकृष्ण ढकाल र श्रीमती निलमका बीच आज सम्बन्ध विच्छेद भएको खबर भाइरल भइरहेको छ। नेपाली सुगम सङ्गीतका चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाह बीच सम्बन्ध विच्छेद भएको छ। आज जिल्ला अदालत काठमाडौँमा गायक रामकृष्ण ढकाल र श्रीमती निलम शाह ढकाल बीच सम्बन्ध विच्छेद भएको हो। ढकाल दम्पतिले मङ्गलबार मात्र जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गराएका थिए। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द श्रेष्ठले यसबारेमा जानकारी दिनुभएको हो। न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको बताइएको छ। रामकृष्ण ढकाल र निलमको 1.5 दशक अघि प्रेम विवाह भएको थियो। उनीहरूको बीच एक छोरी समेत छन्। छोरी रानी ढकाल पनि गायनमा सक्रिय छन्। गायनको अतिरिक्त चलचित्र आशीर्वादमा अभिनय समेत गएका रामकृष्ण ढकाल प्राय आफ्नो गीतमा आफै मोडलिङ गर्दछन्। उनको केही भिडियोमा निलमलाई पनि मोडलिङ गराएका थिए। ललितपुरमा रहेको लालीगुराँस सहकारीसँग आर्थिक विवादमा समेत परेका ढकालका दर्जनौं गीत अहिले पनि चर्चाको शिखरमा छन्। मुलुकी देवानी संहिता 2074 ले पति तथा पत्नी दुवैले चाहेमा जहिलेसुकै पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरेको छ। यही व्यवस्थामा टेकेर उनीहरू बीच सम्बन्ध विच्छेद भएको बताइएको छ। के एकजना गायकको सम्बन्ध विच्छेद हुने कुरालाई सामान्य रूपमा लिन सकिन्छ? आखिर के कारणले भयो त सम्बन्ध विच्छेद? यी यावत कुराहरू जान्न चाहनुहुन्छ र जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।